युक्रेन युद्ध जसले जिते पनि रणनीतिक हार भने अमेरिकाकै हुनेछ। रुसले चीन र युरेसियाका अन्य मुलुकहरू जस्तै भारत, इरान, साउदी अरब र अन्य खाडी मुलुकहरूसँग निकट सम्बन्ध गाँस्नेछ। रुस सदाका लागि युरोपेली मुलुकहरू र वासिङटनबाट टाढा जानेछ। शीत युद्धमा सोभियत सङ्घलाई एक्ल्याउन रिचर्ड निक्सन र हेनरी किसिन्जरले जसरी चिनिया कार्ड खेलेका थिए, त्यसैगरी भ्लादिमिर पुटिन र सी जिनपिङले अमेरिकाको विश्वव्यापी नेतृत्वलाई रोक्न आफ्नो कार्ड खेल्नेछन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के युक्रेन युद्धमा अमेरिकाको रणनीतिक हार भइसकेको हो, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। अब युरोप आफ्नो ऊर्जाको प्रमुख ग्राहक नरहने रुसले बुझिसकेको छ। त्यसैले उसले आफ्नो इन्धन एसिया र खास गरी चीन तथा भारततर्फको बिक्री बढाउन थालेको छ। युक्रेन युद्ध सुरु भए यता रुस साउदी अरबलाई विस्थापित गरी चीनको सबैभन्दा ठूलो तेल आपूर्तिकर्ता बनेको छ। केही समयका लागि रुसले चीनलाई बेच्ने इन्धन आपूर्ति क्षमताका कारण सीमित हुनेछ। हाल रुससँग चीनमा तेल पठाउने एकमात्र बाटो हो Eastern Siberia Pacific oil pipeline। त्यस बाहेकका तेल र ग्यास समुद्री मार्गबाट चीन पठाइने गरिएको छ। आउँदा वर्षहरूमा चीन र रुसले एक अर्काको मुलुकमा तेल र ग्यास ओसार पसार गर्न निसन्देह ठूलो लगानी गर्नेछन्, जसले रुसलाई चीनको प्रमुख जीवाश्म इन्धन आपूर्तिका रूपमा स्थापित गर्नेछ। अर्कोतिर चिनियाहरू जहाज मार्फत मध्यपूर्वबाट आउने इन्धनमा आफ्नो निर्भरता घटाउन सक्षम हुनेछन्। ती जहाजहरू मलाक्का जलसन्धि जस्ता दुश्मनले सजिलै बन्द गरिदिन सक्ने मार्गबाट आउनुपर्ने हुन्छ। चीन र रुसको निकट ऊर्जा सम्बन्धले उनीहरूलाई युरेसियाली क्षेत्रमा सीमाहीन रणनीतिक साझेदारका रूपमा नजिक आउन पनि सहयोग गर्नेछ। रुस जस्तो बलियो र प्रतिबद्ध ऊर्जा आपूर्तिकर्ता भएपछि चीनले पनि अमेरिका र इन्डो पेसिफिक क्षेत्रका उसका सहयोगी मुलुकहरू विरुद्ध थप रणनीतिक लचकता प्राप्त गर्नेछ, जसले पश्चिमा लोकतन्त्रहरूलाई थप हानि गर्नेछ। युक्रेन आक्रमण यता रुसले भारतसँग पनि आफ्नो ऊर्जा व्यापार ठूलो मात्रामा वृद्धि गरेको छ। Centre for Research on Energy and Clean एयरका अनुसार युरोपले किन्न नचाहेर आन्ध्र महासागरबाट बाहिरिएका कार्गोहरूको सबैभन्दा ठूलो क्रेता भारत बनेको छ। युक्रेन आक्रमणभन्दा अघि भारतले रुसबाट नाममात्रको तेल किन्थ्यो, तर अहिले भारत रुसबाट प्रतिदिन 7,60,000 ब्यारेल तेल किनिरहेको छ। अमेरिका, अस्ट्रेलिया र जापानले नयाँ दिल्लीलाई इन्डो पेसिफिक क्षेत्रमा लोकतान्त्रिक मुलुकहरूको समूह निकट तान्ने प्रयास गरिरहेका छन्। सो प्रयासका लागि रुसी तेलको आयात बढाउने भारतको कदम हानिकारक छ। वास्तवमा विश्वको सबैभन्दा ठूलो लोकतान्त्रिक मुलुक भारतले युक्रेनमाथिको रुसी आक्रमणमा तटस्थता अपनाएको छ। संयुक्त राष्ट्रसङ्घमा रुसी आक्रमणको भर्सनाका लागि भएको मतदानमा भारत अनुपस्थित भयो। सो आक्रमणका लागि रुसलाई दोष दिन भारतले अस्वीकार गरेको छ। त्यसो त अहिले भारत र रुस बीचको यो निकटता ऊर्जामा नयाँ सम्बन्ध हो, किनकि यदि रुस र भारत बीचको सम्बन्धको कुरा गर्ने हो भने रुसले लामो समयदेखि भारतीय सेनाका लागि अत्याधुनिक हतियार निर्यात गर्दै आएको छ। अझ महत्त्वपूर्ण कुरा त रुसले लामो समयदेखि कश्मीर मामिलामा नयाँ दिल्लीलाई गरेको समर्थनका लागि पनि भारतले सराहना व्यक्त गरेको छ। रुस युक्रेन युद्धमा भारतको प्रतिक्रियाले देखाउने यथार्थ के हो भने क्वाड जस्ता पश्चिमा गठबन्धनमा नयाँ दिल्ली पूर्ण रूपमा एकीकृत हुने छैन। यदि चीन बठ्याइ गरेर भारतसँग सीमामा हुन सक्ने झडपबाट बच्न सक्यो भने भारत क्वाडमा थप सक्रिय हुने सम्भावना घट्नेछ। पश्चिमका लागि अझ नराम्रो खबर के हो भने युक्रेनमाथि आक्रमण गरेकोमा रुसको भर्सना गर्ने संकल्प प्रस्तावमाथिको राष्ट्रसङ्घीय महासभाको मतदानमा अनुपस्थित हुने मुलुक भारत एक्लो थिएन। अरू 34 मुलुकले पनि पश्चिमको पक्ष लिन अस्वीकार गरेका थिए। रुसको भर्सना गर्न नमान्ने ती मुलुकमा विश्वको 2/3 जनसङ्ख्या रहेका छन्। अरू त अरू अमेरिकाको छिमेकी मेक्सिकोले समेत रुसको भर्सना गर्न वा रुस विरुद्धको आर्थिक नाकाबन्दीमा सहभागी हुन अस्वीकार गर्यो। अमेरिकाका लागि यी पचाउन कठिन हुने रणनीतिक यथार्थ हुन्। रुसको आक्रमण लगत्तै पश्चिमा मुलुकहरू तत्काल सङ्गठित भए र मस्को विरुद्ध निकै ठूलो र विस्तृत प्रतिबन्धहरू घोषणा गरे। रुसबाट जीवाश्म इन्धन किन्न बन्द गर्ने समय तालिका पनि उनीहरूले बताए। तर पश्चिमको यो ऊर्जा प्रतिबन्ध केही हदसम्म प्रत्युत्पादक बन्न पुग्यो, जसले मुद्रास्फीति र आपूर्ति श्रृङ्खलामा अवरोध निम्त्यायो, जसका कारण उत्पन्न आर्थिक कठिनाईसँग जुझ्न अहिले युरोपेली सङ्घ सङ्घर्षरत छ। युरोपेली सङ्घले गुपचुप रुसी ऊर्जा प्रतिबन्ध खुकुलो पार्ने निर्णय समेत गरेको छ, ताकि ऊर्जा बजारलाई स्थिर पार्न सकियोस्।
रुसले तेल र ग्यास निर्यातलाई हतियारका रूपमा प्रयोग गरेको आरोप पश्चिमले लगाउने गर्छ। तर यथार्थमा सबैभन्दा पहिले ऊर्जाको तरबार उज्याउने काम ब्रसेल्स र वासिङटनले नै गरेका हुन् र तिनले युक्रेन आक्रमण लगत्तै रुसी तेल आयातमा कटौती गर्ने घोषणा समेत गरेका थिए। रुस युक्रेन युद्धको एउटा सकारात्मक प्रतिफल भनेको नेटोको कायाकल्प हो। नेटो सम्पूर्ण रूपले युक्रेनको पक्षमा उत्रिएको छ। फिनल्यान्ड र स्विडेन सहभागी भएपछि यो गठबन्धन अझ शक्तिशाली बन्नेछ। नकारात्मक पक्षको कुरा गर्दा युक्रेनलाई सहयोग गर्ने मामिलामा अमेरिकाले आफ्नो हिस्सामा पर्नेभन्दा ज्यादा बोझ उठाइरहेको छ। बाल्टिक मुलुक र पोल्यान्ड बाहेक नेटोका अन्य साझेदारले कम सहयोग गरेका छन्। 20 मे 2022 सम्म अमेरिकाले किएभलाई 54 अर्ब डलरको सैन्य सहयोग उपलब्ध गराउने बाचा गरेको छ। अमेरिकाभन्दा निकै कम अर्थात् 2.50 अर्ब डलर सहयोग गरेर बेलायत दोस्रो स्थानमा छ भने पोल्यान्डले 1.62 अर्ब डलर र जर्मनीले 1.49 अर्ब डलर युक्रेनलाई सहयोग गर्दै तेस्रो र चौथो स्थानमा रहेका छन्। मे 20 सम्मको तथ्याङ्क अनुसार युरोपेली युनियनका सम्पूर्ण मुलुकहरूले युक्रेनलाई गरेको सहयोगको 3 गुणा रकम अमेरिका एक्लैले दिने बाचा गरेको छ। सबैभन्दा बढी सैन्य सामग्री आपूर्ति गर्ने पनि अमेरिका नै छ, जबकि युक्रेनमाथि रुसको आक्रमण अमेरिकाभन्दा युरोपेली मुलुकहरूका लागि धेरै गुणा ठूलो खतरा हो। अमेरिका त युद्ध भइरहेको स्थानभन्दा 5700 माइल टाढा आन्ध्र महासागर पारिरहेको छ। पश्चिम युरोप अमेरिकी नेतृत्व र अमेरिकी सेनामाथि कति खतरनाक तरिकाले निर्भर छ भन्ने कुरा युक्रेनले एकपटक फेरि देखाएको छ। यो स्थिति तत्काल बदलिने छाँट छैन। नेटोको नेतृत्व अमेरिकाले मात्र गर्न सक्छ र यो गठबन्धनलाई सैन्य सहयोग अमेरिकाले नै उपलब्ध गराउनुपर्छ भन्ने 70 वर्षदेखि स्थापित मान्यतालाई अमेरिकी विदेश नीतिको संस्थापनले परिवर्तन गर्न नसकुन्जेल यो स्थिति कायम रहन्छ। यसलाई अमेरिकाले परिवर्तन गर्नुपर्छ। खास गरी यसभन्दा पनि कुरूप यथार्थ के छ भने नेटोको धारा 5 अनुसारको रक्षा प्रतिबद्धता आन्ध्र महासागरसम्म मात्र सीमित छ, जसअनुसार चीन, उत्तर कोरिया वा रुसले पर्ल हार्बर, हवाई वा गुआममाथि आक्रमण गरेको भए नेटोको सामूहिक प्रतिरक्षाको वचनबद्धता लागू हुने थिएन। अमेरिकालाई प्रशान्त क्षेत्रमा सहयोग पुग्ने गरी नेटो सन्धि संशोधन हुने सम्भावना छैन, तर पनि वासिङटनले नेटोलाई छाड्न सक्दैन। बरु अमेरिकी विदेश नीति संस्थापनले आफ्ना युरोपेली सहयोगीहरूलाई धेरै ठूलो नभए पनि आफ्नो हिस्साको बोझ उठाउन तयार बनाउने गरी प्रयास गर्न सक्छ। 1949मा जस्तो ऐतिहासिक मान्यताले जसरी नेटोको सिर्जना भयो, सोही मान्यतामा अमेरिका कायम रहिरहने हो भने समस्या बिस्तारै गम्भीर बन्दै जानेछ, किनभने अमेरिकाको सैन्य स्रोत र क्षमताको दोहन अहिले नै अत्यधिक छ। यसलाई बढाउँदा समस्या झन बढ्नेछ। अब अमेरिका विश्वको एकमात्र प्रभुत्वशाली शक्ति होइन। बहुध्रुवीय बन्दै गरेको यो विश्वको यथार्थसँग जुझ्न अमेरिकाको गठबन्धन प्रणालीमा अरू साझेदारले पनि बोझ उठाउने काम ढिलो चाँडो नगरे गठबन्धन झन्झन कमजोर बन्दै जानेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।